नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल भलिबल सङ्घका उपाध्यक्ष श्रीराम बोगटीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। श्रीरामजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
केही समय अगाडि PMNBA cup सम्पन्न भयो र भलिबल सङ्घमा रहनुभएका लगभग सबै सदस्यदेखि लिएर अध्यक्षदेखि लिएर त्यहाँको सबैजना मेम्बरहरू चाहिँ यति बिजी हुनुहुन्थ्यो, उहाँहरूको त दौडधुप देखेर होइन, र धेरै राम्रो गरी सम्पन्न भयो। एउटा यति धेरै क्राउड थियो होइन। नेपाल भलिबल सङ्घलाई यस्ता टुर्नामेन्टहरू गर्न कतिको गाह्रो हुन्छ?
टुर्नामेन्ट गर्नलाई त हजुरको गाह्रो भन्ने त धेरै नै छ। अब हाम्रो यहाँ राज्यबाट हजुरको त्यस्तो खालको बजेटिङ भन्ने पनि खासै हुँदैन, टुर्नामेन्टलाई यति नै भन्ने पनि हुँदैन। अब हाम्रो एउटा एनबिए कपको झन्डै झन्डै करोडको, 1 करोडको झन्डै झन्डै लगानी नै हुन्छ। यसमा अब हजुरको हाम्रो भलिबल सङ्घका टिम, सम्पूर्ण टिममा बस्ने साथीहरूको सबैको साथ र सहयोगले नै हो। अब हामी आर्थिक रूपमा कर्पोरेट हाउसहरूसँग, अब व्यक्तिगत सबै ठाउँमा हामी अलिकति आर्थिक रूपमा जान्छौँ र फेरि हामी प्रोग्रामको रिजल्ट राम्रो दिने भएको हुनाले पनि हामीलाई सहयोगी हातहरू चाहिँ धेरै नै हुनुहुन्छ। त्यसै गरी सहयोग जुटाएर नै हामी यो प्रोग्रामलाई चाहिँ सक्सेस गर्नलाई चाहिँ हामी सम्भव हुने हो। अब हामीले कुनै रिजल्ट दिन सकेनौँ अथवा तपाईँको पैसा मात्रै उठाएर कुनै एउटा गेमको एउटा राम्रो एउटा व्यवस्थापन गर्न सकेनौँ भने त हामीले त एकचोटिबाट दुईचोटि गर्न सक्ने सम्भावना हुँदैन। तर हामीले चाहिँ नि रिजल्ट राम्रो दिने, भलिबल खेललाई राष्ट्रिय खेल भएको हिसाबले पनि खेलाडीलाई पनि माथि लैजाने, अनि हजुरको यो के अरे राष्ट्रिय खेलकुद परिषदसँग पनि हजुरको कोअर्डिनेसन गर्ने, विभिन्न कर्पोरेट हाउसहरूसँग पनि कोअर्डिनेसन गर्दै जाने र अनि उहाँहरूले पनि यो भलिबल साँच्चीकै यो अब राष्ट्रिय खेल पनि हो र यसमा लगानी हामीले लगानी इन्भेस्ट गरे अनुसारको नतिजा पनि पाएको छौँ भन्ने हामीले सबैमा यो छर्न सकेको भएर नै हामीले यो एनबिए कप चाहिँ नि गर्नलाई सफल भएका हौँ। र यो राशिको कुरा छ, राशिको कुरा त हामी अझै भन्छौँ, खेलको हिसाबले खेलाडीको हिसाबले अझै पनि कम हो। अब आउने वर्षमा त हामीले यसलाई हजुरको बढाउने उसमा पनि छौँ र हजुरको अब अहिले हामीले एनबिए कप गर्दाखेरि विदेशबाट खेलाडीहरू पनि सहभागिता दिइरहेछौँ। अब यसलाई चाहिँ नि हामी आउने वर्षमा चाहिँ नि विदेशबाट पनि टिम दुईवटा जति लिएर आएर अनि अन्य टिमहरूमा पनि जस्तै अब अहिले हजुरको आर्मी, पुलिस, सशस्त्र विभागीय टोलीहरू छ, उहाँहरूलाई पनि हामीले विदेशबाट खेलाडीहरू हायर गरेर ल्याएर अझ टफ गेम होस् भनी हामी यसमा लागिरहेछौँ। र यसको तयारीको लागि हामी झन्डै झन्डै 2 महिना 3 महिना अगाडिदेखि त फिजिकली नै खट्नै पर्छ, मेन्टली त प्रिपेरेसन पहिलादेखि नै हुन्छ, फिजिकली खट्नै पर्ने हुन्छ।
यस्ता टुर्नामेन्टहरूमा यहाँहरूले मुख्य मुख्य चुनौती के भोग्नु भएको छ?
चुनौती त अब हजुरको त्यही हो, यस्ता टुर्नामेन्ट गर्दाखेरि हामी विदेशबाट खेलाडीहरू आएका हुन्छन्। हामीलाई सबैभन्दा ठुलो समस्या त अहिले आजको दिनमा हजुरको राष्ट्रिय खेल भएको भलिबल हामीलाई हलको समस्या छ, सबैभन्दा ठुलो हलको समस्या छ। हामीसँग यति दर्शक भइसकेका छन् आजको दिनमा हामी दर्शकहरूलाई अटाउन सक्ने अवस्था छैन। हलको हजुरको त्यहाँभित्रको पहिलाको त्यो पुरानो संरचना हो, त्यहाँ अब सुगर सफा, टोयलेट बाथरुमहरूको अझ पनि समस्या छ। हामीले सदस्य सचिवज्यूसँग यो कुरा पनि राखिसकेको छौँ, उहाँले पनि एउटा आश्वासन दिनुभएको छ। विगतमै छिटै सकेसम्म यही वर्षमा अलिकति पनि हललाई सिट क्यापेसिटी बढाइदिन्छु भन्नुभएको छ। हामीलाई एकदम हलको हिसाबले र हजुरको अनि ट्रेनिङ गराउने ठाउँको भनौँ ट्रेनिङ भेन्यूको हिसाबले त हामीलाई साह्रै नै सानो भएको छ। त्यसले गर्दाखेरि अब राज्यले केही यसपट्टि ध्यान आकर्षण भइदिएदेखि हुन्थ्यो भन्ने चाहिँ हाम्रो मान्यता हो।
नेपाल भलिबल सङ्घले यस्ता टुर्नामेन्टहरू गर्दाखेरि या भनौँ कतिजना खेलाडीहरूलाई पनि र केही कुरा थाहा भएको मान्छेहरूलाई पनि लाग्छ धेरै गाह्रो हुँदैन के छ र होइन, अब राज्यबाट पनि पैसा आउँछ, अहिले त सरकारले बजेट पनि बढाएको छ, अब त्यहाँनिर खेलकुद मन्त्री आइराख्दाखेरि सदस्य सचिव आइराख्दाखेरि के समस्या हुन्छ र भन्ने हुन्छ। तर हामीले बाहिरबाट देख्दा खेलकुद मन्त्री आए पनि, सदस्य सचिव आए पनि, प्रधानमन्त्री नै आए पनि उहाँहरू ओपनिङमा आउनुहुन्छ, क्लोजिङमा आउनुहुन्छ, त्यो बिचमा सबै सम्हाल्ने त यहाँहरूले नै हो होइन। अनि कहाँबाट आउँछ, कसरी आउँछ? अन्य खेलहरू पनि छन् जुन सबै बजेटहरू डिस्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। नेपाल भलिबल सङ्घका मुख्य मुख्य इन्कम सोर्सहरू के के हुन्?
हामीलाई राज्यले साथ र सहयोग नगरेको भन्ने कुरा त बिल्कुलै होइन। राज्यको साथ र सहयोग बिना त यो सम्भवै हुँदैन। अब हाम्रो मेन चाहिँ नि हजुरको के भने अब नेपाल सरकारले राष्ट्रिय खेल भलिबल भनेर घोषणा गरिसकेको अवस्थामा हामीलाई हजुरको विभिन्न टुर्नामेन्टहरूमा हामीले प्रतियोगिताहरू, उत्कृष्ट प्रतियोगिताहरू गरेको भएर पनि हामीसँग विभिन्न खालको कर्पोरेट हाउसहरू पनि जोडिन चाहनुहुने र चाहने क्रम अझै पनि बढ्दो छ र उहाँहरूकै साथ सहयोग लिएर हाम्रो टिमहरू सबैतिर गएर सबै गरेर समेटेर अब आर्थिक स्रोत जुटाएरै गर्ने हो यो चाहिँ नि। अरू त खासै राज्यबाटै नै सबै कुरा यो हुन्छ भन्ने त सम्भव छैन। तर यो दातृ संस्था अब सहयोगी हातहरू, विदेशबाट बस्ने हाम्रा विभिन्न साथीहरू, पूर्व भलिबल खेलाडी लगायतका पूर्व पदाधिकारीज्यूहरू सबैको जति पनि भलिबल खेलमा आबद्ध हुनुहुन्छ सबैको साथ र सहयोगले आज यहाँसम्म पुगेको हो। र त्यसमा पनि हाम्रो अध्यक्षज्यूको अलि लगाव पनि यसमा अलि बेसी नै छ। हाम्रो टिमवर्क पनि राम्रो छ, सबैजना मिलेर नै आज यहाँसम्म पुग्न सकेको हो कि भन्ने जस्तो लाग्छ। अब आर्थिक पाटोमा चाहिँ हामी त्यसरी नै जुटिरहेछौँ, त्यसरी नै जुटाइरहेछौँ। अब सायद निकट भविष्यमा राज्यसँग पनि हामीले अलिकति बजेटिङ चाहिँ नि माथि नै मागेका छौँ। अब त्यो सम्भव होला नहोला, तर पनि हामी यो आफ्नो क्रियाकलापलाई चाहिँ बढाउँछौँ। यो खेल भलिबललाई चाहिँ अझै माथि लैजाने हाम्रो एउटा उद्देश्य चाहिँ नि रहेको छ।
नेपाली भलिबलमा यहाँको 35-36 वर्षको योगदान रहिसकेको छ। यहाँले भलिबल खेल्दाको समय 2049-50 साललाई आज फर्केर हेर्नुभयो भने यहाँलाई के याद आउँछ?
त्यतिखेरको क्षण समय अब के भन्छ नि, आफ्नो बालापनको समय त सबैलाई नै उत्कृष्ट नै लाग्छ, तर पनि एउटा वास्तविक कुरा पनि नै भन्नुपर्छ।
हजुर
त्यतिखेरको समय के थियो भने हजुरको स्थानीय मान्छेहरूले नै बेसी खेल्थे, स्थानीय मान्छेहरूको खेल्ने होड थियो यसमा।
हजुर
अनि म पनि जावलाखेलकै लोकल त्यहीँको स्थानीय बासिन्दा हो। सानो सानो बेलामा मेरो दाइ पनि नेसनल प्लेयर हो भलिबलको, मेरो आफ्नै दाइ पनि नेसनल प्लेयर हुनुहुन्छ।
हजुर।
उहाँसँग हात समातेर आउने क्रम भलिबल, रवि बोगटी हो उहाँको नाम, रवि बोगटी हो, उहाँ पनि नेसनल प्लेयरै हो।
के छ उहाँको नाम? ए हजुर,
हजुरको नेपालको भाइस क्याप्टेन भएर पनि उहाँले खेल जीवनबाट अहिले हुनुहुन्छ।
भनेपछि आफ्नो दाईबाट यहाँलाई ठुलो प्रेरणा मिल्यो।
हजुर म इन्सपायर त्यहाँबाट भएर दाइसँग आएर हेरिसकेपछि मलाई भलिबल भन्ने कस्तो हुन्थ्यो पनि थाहा थिएन।
हजुर
अनि त्यसपछि पहिलोचोटि देखेँ, देखेपछि दाइसँगै आउन थालेँ, अलिअलि खेल्न थालेँ। छोटो समयमा नै म धेरै अब गाउँघरको त्यतिखेरको खानपान सबै राम्रो, अलिकति बलियो मान्छे, छिटो नै उ गरेर 48-49 सालतिर त एकदम सिनियर, धेरै सिनियर दाईहरूसँग म एकदम जुनियर भाइ, सानो मान्छे, तर उहाँहरूसँग खेल्ने भइसकेको थिएँ।
हजुर
त्यो बेलामा हजुरको कोचहरू पनि राम्रो हुन्थ्यो। मेरो तपाईँको जावलाखेल भलिबल प्रशिक्षण केन्द्रमा लक्ष्मीनारायण श्रेष्ठ भन्ने गुरु हुनुहुन्थ्यो, उहाँको उसमा रोभरमा हामी ट्रेनिङ गर्थ्यौँ। उहाँकै then हो, हामी उहाँकै शिष्यहरू हौँ। अब दुर्भाग्य भनौँ आज उहाँ हामी समक्ष उहाँ हुनुहुन्न, 2054 सालमै उहाँको निधन भइसकेको छ। त्यस लगत हजुरको हामी त्यतिखेर हजुरको संस्थानहरू नेपाल सरकारको पनि लगानी प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा राम्रो थियो हजुरको। जस्तै हजुरको खानेपानी भनौँ, चाही औषधि भनौँ, नेपाल आय निगम भनौँ, यी हरेक कृषि विकास ब्याङ्क भनौँ, यिनीहरू ब्याङ्कहरू सबै खेलाडीहरूलाई हायर गर्ने, विभिन्न टिम बनाउने, कम्पिटिसनहरू बेसी हुने, अनि त्यो त्यहाँ हजुरको अब रोजगारीको अवसर हुने। अनि त्यो अवस्थामा हुँदाखेरि खेल्ने मान्छेको होड पनि थियो र हजुरको कम्पिटिसन पनि हुन्थ्यो र राम्रो खेलाडीहरू पनि धेरै निस्किन्थे। अहिले चाहिँ नि हजुरको कस्तो छ भने खेल्ने खेलाडीलाई आर्थिक अभाव छ, पारिवारिक समस्या छ, बाहिरको हुनुहुन्छ, यहाँ खाने बसोबासको समस्या छ, एजुकेसनको समस्या छ, अब धेरै कुराहरू छ। त्यसले गर्दाखेरि अहिले र पहिला हेर्दाखेरि पहिला धेरै रमाइलो लाग्छ। अहिलेको खेलाडीहरूमा समस्या बेसी छ, तर त्यतिखेरको आफ्नो घरमा दाल भात खाएर खेल्दाखेरिको क्षणमा चाहिँ समस्या कम थियो, रोजगार थियो त्यतिखेर। अहिले रोजगार छैन, राज्यले रोजगार दिन सकेको छैन। आज राष्ट्रिय खेल भनेको छ हजुरको प्रत्येक सरकारी स्कुलमा कोच हुनुपर्ने होइन र जस्तो लाग्छ, फिलिङ हुन्छ।
हजुर हजुर।
त्यहाँबाट हजुरको प्रोडक्ट हुनुपर्ने, यो त राज्यलाई दिने हो भने हामीले त खेलाडी उत्पादन त्यो चिज छैन जस्तो लाग्छ। पहिला थियो हजुरको।
अहिले नेपाली भलिबलमा मात्रै होइन कि सबै खेलहरूमा एकदमै धेरै क्रेज बढेको छ र कति प्यारेन्ट्सहरूमा चाहिँ के पनि दुविधा देखिन्छ भने अब मेरो छोराछोरीहरूलाई भलिबल खेल्न पठाउने कि क्रिकेट कि फुटबल कि, या भनौँ उनीहरूलाई पठाइसकेपछि कुन खेल उसलाई मनपर्छ या कुनमा खेलाउँ, या भनौँ आफूलाई चाहिँ केही क्रिकेट खेलाडी बन्न मन छ, सकेन भने ल तिमी क्रिकेट खेलाडी नै बन्नपर्छ भनेर फोर्स गरेको अवस्थाहरू हुन्छन्।
हजुर
तर अब जस्तै हामीले कार्यक्रममा कुराकानी गर्दाको धेरैजना खेलाडीहरूले भन्दाखेरि पनि उहाँहरूलाई जब उहाँहरूलाई आफ्नो सपनाप्रति लगावै छैन उहाँहरू सफल हुनुहुँदैन। जस्तै यहाँले जावलाखेल भलिबल ट्रेनिङ सेन्टरमा लामो समयदेखि ट्रेनिङ पनि गराउँदै आइरहनु भएको छ होइन, एउटा राम्रो भलिबल खेलाडी बन्नका लागि फाउन्डेसनको कति इम्पोर्टेन्ट हुन्छ?
एकदम धेरै हुन्छ हजुरको फाउन्डेसनको हजुरको धेरै अब लगानी पनि हुन्छ। हामीले जस्तै हजुरको म जावलाखेल भलिबल प्रशिक्षण केन्द्रमा आजको दिनसम्म पनि हजुरको प्रशिक्षणमै छु। म एक टाइम एउटा बिहानको हाम्रो 2 सिफ्ट चलाउँछौँ। हामीसँग अहिले पनि जावलाखेलमा हजुरको 200 250 विद्यार्थी आजको दिनमा रिसेन्टली छन्।
अब एउटा खेलाडीलाई बनाउन हजुरको हुन त अब हिजो आज समस्या के छ भने हामीसँग प्रपर काठमाडौँ उपत्यकाभित्रको खेलाडी पाउनलाई हामीले धेरै असहज भइसकेको छ अहिलेको अवस्थामा। गाउँघरबाट आउने, पढाइको लागि आउने, अब हजुरको अब मम्मी ड्याडीहरूसँग कामको सिलसिलामा यहाँ आइसकेपछि उहाँहरू खेल्न आउने, स्थानीय त हजुरको अब झन्डै झन्डै लोपै भइसकेको अवस्था छ। सबै स्थानीयहरू विदेश जाने, अलिक पढ्नुपर्छ भन्ने, र पढाइ सँगसँगै खेल पनि इम्पोर्टेन्ट छ भन्ने कुरा हामी त्यहाँ आउने स्टुडेन्टहरूलाई एकदमै सिकाइरहेको छौँ। हाम्रो लगानी पनि धेरै हुन्छ। उहाँहरूले बच्चाहरूले अहिले हिजो आज कस्तो देखिएको छ भने खेल खेल्न आउने तर केही चिज थोरै जान्दैमा एउटा आफ्नो लक्ष्यसम्म नपुग्दैमा बाहिरिने, विदेश जानुपर्ने बाध्यता, रोजगारीको सिर्जना नभएर बाध्यता भएर धेरै छोड्न भएको छ। नभए हजुरको हामीले जाउलो खेलबाट हजुरको हामीले 2500 मान्छेलाई प्रत्येक वर्ष तालिम दिन्छन्। त्यसमध्येको हजुरको हामीले 10-20 जना पनि राष्ट्रिय लेभलमा पुर्याउन सक्ने अवस्था गाह्रो छ। किन भन्दा उनीहरूको आर्थिक अभावले गर्दाखेरि थोरै समय खानुहुन्छ, कुनै न कुनै विदेशको यात्रामा हुनुहुन्छ, त्यो अवस्था छ। तर लगानी चाहिँ हाम्रो धेरै नै हुन्छ। एउटा सानो बच्चालाई सानो टुको टुको नहिँड्नेदेखि लिएर दौडिनेसम्म बनाउनलाई लगानी त धेरै नै हुन्छ। हामीले एकदम कोसिस पनि गर्छौँ। बच्चाहरूको अब मनोभावना बुझ्नुपर्छ, कहिले फाइनेन्सियली बुझ्नुपर्छ। हामीले पकेट मनीबाट पनि दिन्छौँ। हाम्रो संस्थाले पनि अब त्यस्ता खालको स्टुडेन्टहरूलाई अलिकति आर्थिक रूपमा सहयोग पनि गर्छ, जस्तै मन्थली फीहरू नलिने, एडमिसनमा सहुलियत दिने, कहिलेकाहीँ हजुरको ट्रान्सपोर्टेसनहरू दिने, जावलाखेल भलिबल ट्रेनिङ सेन्टर पनि बच्चाहरूको प्रमोटको लागि छ नि हामीले त्यो हाम्रो संस्थाबाट पनि गरिरहेको छौँ। हामीले निःशुल्क गरेर, जस्तै हजुरको कति विद्यार्थीहरू बच्चाहरूसँग अब एभरेज हाइट राम्रो भएका, आर्थिक अवस्था कम भएकालाई हामीले हजुरको विभिन्न हामी त्यहाँ संस्थाकामा भएका कर्मचारीको नजिक भएका स्कुल कलेजमा कोअर्डिनेसन गरेर हामीले बच्चाहरूलाई ब्याचलरसम्म पनि निःशुल्क पढाउने पनि जावलाखेल भलिबल ट्रेनिङ सेन्टरले यो ट्रेन पनि चलाइरहेछ। त्यसले गर्दाखेरि पनि हामीसँग अलिकति हौसला चाहिँ बढिरहेछ, बच्चाहरू अलिकति बढिरहेछ, त्यो एउटा चिज चाहिँ भइरहेछ हामीसँग।
यहाँले पनि थोरै मेन्सन गर्नुभयो होइन, यहाँ नेपाल भलिबल सङ्घको उपाध्यक्ष पनि अहिले हुनुहुन्छ।
एकदमै।
जस्तै यहाँले भन्नुभएको नेपालको भलिबल नेपालको राष्ट्रिय खेल हो, जस्तै विभिन्न गभर्मेन्ट स्कुलहरूमा कलेजहरूमा खै त एकजना कोच हुनुहुन्न र हाम्रो अहिले खेलाडी खेलिसकेपछि के गर्ने त, रिटायर लाइफमा उसको के हुन्छ भनेर हामीले कार्यक्रममा कुराकानी गरेका खेलाडीहरूले पनि यो डर मनमा काहीँ न काहीँ चाहिँ त्यो एउटा छ भनेर उहाँहरूले बताउनु भएको छ होइन। सायद हाम्रो खेलिसकेको खेलाडीहरूलाई यस्तो विभिन्न अपर्च्युनिटीहरू आउने हो भनेदेखि उहाँलाई भोलि म रिटायर भइसकेपछि 35 वर्षको उमेर पछाडि के गर्ने भन्ने त्यो डर हुने थिएन कि। त्यसले गर्दा विभिन्न स्कुल कलेजहरूमा एकजना भलिबल कोच राख्यो भने उहाँहरूलाई पनि त रोजगारी भयो।
हजुर एकदम। नेपालमै पनि भलिबलको कोच प्रशिक्षकको सङ्ख्या हेऱ्यौँ भने अब हातमा औँलामा गन्ने अवस्था आइसकेको छ। अब निकट दिनमै, केही दिनमै, अब महिना पनि छैन कि जस्तो लाग्छ, चिफ कोच पनि रिटायर हुँदै हुनुहुन्छ, नयाँ चिफ कोचको लागि हुनुहुन्छ। हामीसँग हजुरको नेपालमै हजुरको 8-10 जनाभन्दा कोच सीमित भइसकेको छ। हाम्रो पनि चाहना त्यही हो, नेपाल भलिबल सङ्घको चाहना पनि त्यही हो। नेपाल भलिबल सङ्घले हजुरको सदस्य सचिवज्यूलाई हाम्रो कम्तीमा पनि 77वटा जिल्लामा 77 जना प्रशिक्षक जिल्ला स्तरीय पनि कम्तीमा पनि त्यति भनेर हामीले माग गर्ने भनेर यो विभिन्न यो प्रतियोगिताको दौरान उहाँसँग भेटघाट हुँदा हामीले छलफल पनि गऱ्यौँ र प्रपोजल पनि दिएको छौँ। अब राज्यको पनि केही नीति नियम होला, अब त्यसै राख्न मिल्ने नमिल्ने होला, लोकसेवाको होला, केही होला, उहाँहरूको पनि अहिलेसम्म त्यो आएको छैन। हामीले मन्त्रालयमा पनि जहाँसम्म लाग्छ हाम्रो अध्यक्षज्यूको नेतृत्व हुने बेलामै हामीले पत्राचार पनि गरेको छौँ। हामीलाई प्रशिक्षकहरूको अभाव भयो, जिल्लाहरूमा हामीसँग प्रशिक्षक छैन भन्ने कुरा भयो। अर्को रह्यो हजुरको खेलाडीको भविष्य खेलिसकेपछिको भने त्यो चाहिँ एकदमै दुई मतै छैन। राज्यले पनि यसमा पहल गर्नुपर्छ। राष्ट्रिय खेल भइसकेको हिसाबले राज्यले पनि बजेटिङ गर्दाखेरि पनि त्यही चिज पनि राष्ट्रिय लेभलको भइसकेपछि त्यसलाई चाहिँ अलिकति प्रायोरिटीमा राख्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। अब हजुरको नीति चाहिँ नि नेपाल भलिबल सङ्घको प्रत्येक सरकारी गभर्मेन्ट स्कुलहरूमा प्रत्येक उसमा एउटा भलिबलको प्रशिक्षक चाहिन्छ भन्ने हाम्रो माग पनि छ, मान्यता पनि हो। यसमा हाम्रो अध्यक्षज्यू लगायत हाम्रो भलिबल सिङ्गो भलिबल टिमले पनि भूमिका चाहिँ निर्वाह गरिरहेको छ। अब केही समय लाग्ला, अब भर्खर भर्खर अब हजुरको यो ट्रेन चल्दैछ, मेरो विचारमा पक्कै पनि हुन्छ। अब खेलाडीलाई पहिलाको दाँजोमा अलिकति प्रोफेसनल पनि भएको हुनाले हजुरको अब गेम अब खेलाडीले खेलेर बाँच्छु भनी चाहिँ होला।
हजुर
अब हालसालै हजुरको हाम्रो नेपाल भलिबल सङ्घले फ्रेन्चाइजी लिग महिला तथा पुरुष दुईवटा हाम्रो कर्पोरेट हाउससँग सम्झौता पनि भइसकेको छ। त्यसले हजुरको एउटा प्रोफेसनल रूपमा हामीले लान पनि खोजिरहेछौँ। किन भन्दा हजुरको खेलाडीलाई बाँच्ने आधार पनि चाहियो, बल छँदा त खेल्छ, उमेर गएपछि के गर्छ भन्ने कुरा छ। अब हाम्रो त्यो त्यति मात्रै नभइकन अहिले आजको दिनमा हजुरको हामीले ठुल्ठुला प्राइभेट सेक्टरका स्कुलहरूमा पनि हजुरको प्रशिक्षकहरू राख्ने ट्रेन चाहिँ चलेको छ, तर त्यो पर्याप्त छैन।
त्यो पर्याप्त छैन। यसमा राज्यबाट नै पहल गरेर राज्यबाट नै एउटा निर्देशन भएर यो भलिबलको एउटा हजुरको सामाजिक शिक्षामै हजुरको राखेर गयो भने चाहिँ अझ राम्रो हुन्छ कि भन्ने चाहिँ हो। तर पक्कै पनि आजको दिनसम्म पनि फुलफिल भन्नुपर्दाखेरि त्यो अवस्था चाहिँ छैन कि खेलाडीले म खेलेरै मेरो बाँचेर मेरो जीवन यहीँ काट्छु भन्ने अवस्था चाहिँ अझै भइ नसकेको अवस्था चाहिँ पक्कै पनि हो, तर निकट भविष्यमा हुन्छ।
नेपाली भलिबल खेलाडीहरू महिला तथा पुरुषहरू कति हुनुहुन्छ, अनि नेसनल टिममा कति हुनुहुन्छ होइन, उहाँहरू रिटायर हुनुहुन्छ। सायद उहाँहरू रिटायर भइसकेपछि हामीले कोच जो खेलाडीले कति धेरै टुर्नामेन्टहरू खेलेर देश विदेशमा खेलेर जिरोदेखि उहाँहरूले ट्रेनिङ गरेर आउनुभएको छ, सायद उहाँहरूलाई कोच राख्नुभन्दा बेस्ट कुरा त केही पनि हुँदैन होला। जस्तै यहाँले भन्नुभएको यो कुरामा मेरो दिमागमा होइन, मैले कति अगाडि भेटेको मानिसहरू कोही सम्बन्धित हुनुहुन्छ भने किन सर यस्तो किन नगर्ने भनेर मैले कुरा गरेको छैन। जस्तै कति धेरै कलेजहरू छ हाम्रो यो काठमाडौँमा हेर्ने हो भनेदेखि भ्यालीमा, भ्याली बाहिर होइन, एटलिस्ट नेसनल प्लेयर हुनुभएको कुनै पनि महिला तथा पुरुषको एउटाको फोटो राखेर या भनौँ हप्तामा 2-3 दिन चाहिँ उहाँलाई ट्रेनिङ राख्न दिनुभयो भने उहाँहरूलाई एउटा एप्रिसिएसन पनि त हुन्छ नि, त्यो पनि हुन्छ, प्लस थोरै इन्कम सोर्स पनि भयो। र उहाँहरूलाई आखिर कति खेलाडीहरू हजुरहरू जस्तो पूर्व खेलाडीले के पनि भन्नुहुन्छ भने लाइफमा मैले के नै पाएँ र, सायद मैले धेरै पैसा कमाइनँ, मेरो साथीभाइहरू अमेरिका अस्ट्रेलिया गएर पैसा कमाउनु भयो, मैले सायद एउटा यो इज्जत कमाएको छु, मैले यो खेलबाट म एकदमै सन्तुष्ट छु पनि भन्नुहुन्छ।
एकदम
र त्यस्तो खेलाडीहरू अहिले पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कुनै एउटा कलेजहरूमा राखेर त्यसरी गर्ने हो भने एउटा रोजगारको अवसर ठिक छ, केही नपाए नि उहाँहरूले एउटा पाउन पनि पाउनुहुन्छ र एउटा त्यो एप्रिसिएसन त्यो सायद त्यो अर्कै लेभलको पैसामा गर्न पनि सकिँदैन होला।
एकदम एकदम त्यो अब हजुरले भनेको कुरा एकदम हो। अब आजको दिनभन्दा पनि मैले यसलाई 10 वर्ष अगाडि लैजाने मेरो एउटा छोटो मैले खेल्न रिटायरमेन्ट लिने बेलाको समयमा त्यतिखेर पनि हजुरको अवस्था त यही नै झन्डै झन्डै हो। तर हामीमा के थियो भने होइन, मैले जानेको सिप हो, म कुनै कलेज स्कुलको बच्चाहरूलाई सिकाएँ, स्टुडेन्टलाई सिकाएँ भने त्यसले राम्रो गर्छ भने मैले धेरै कलेजहरूमा पनि सिकाएँ। अनि हजुरको मैले धेरै होटेल लाइनहरूमा पनि 5 स्टार होटेल लेभलहरूमा पनि होटेल लेभलको गेमहरू हुन्थ्यो, त्यसमा पनि सिकाएँ। बाँच्ने आधार आफूले पनि केही न केही चाहिँ खोज्नुपर्छ। र अर्को कुरो रिटायरमेन्टको कुरामा हाम्रो चाहिँ के छ भने हजुरको अहिले नेपालको राष्ट्रिय टिममा समग्र नभनौँ हजुरको झन्डै झन्डै 95%को एभरेजमा होला सबै विभागबाट हुनुहुन्छ, विभागमा आबद्ध हुनुहुन्छ, जस्तै आर्मी पुलिस सशस्त्रबाट विभागबाट आबद्ध हुनुहुन्छ। उहाँको रिटायरमेन्ट कस्तो भने जागिरबाटै हुन्छ। अब कोही कोही पब्लिकबाट हुनुहुन्छ, उहाँहरू चाहिँ नि अलिकति राज्यले नखोजेको हो कि उहाँहरूलाई अब हजुरको लामो समय भइसकेको हुन्छ, मेडल ल्याइसकेको हुनुहुन्छ, उहाँलाई राज्यले अलिकति कतै बोलाएर अब हजुरले दिन सक्ने भनौँ न, अब सानो सुविधा पनि दिएर, जस्तै अहिले त प्रदेश सरकार गठन भएका छन्, प्रदेश सरकारहरूले ल्याउने आफ्नो आफ्नो सम्बन्धित प्रदेशमा मेरो यो गेमका यो कोचहरू यो खेलाडीहरू मेरो राष्ट्रको प्रतिनिधित्व गरिसकेका खेलाडीहरू पनि नखोजेको हो कि। हामी त अहिले त प्रदेश सरकार छ, प्रदेश खेलकुद मन्त्रालय छ हजुरको। अब हामी पहिला हामीलाई आफ्नै प्रदेशबाट खोजिदियो भने राज्यले पनि अवश्य खोज्छ भन्ने कुरा हामीलाई लाग्नु त लाग्छ, तर अहिलेसम्म पनि त्यस्तो खोज्ने ट्रेन्ड देखिएको छैन। जस्तै हजुरको बागमती प्रदेशमा पनि हजुरको कोचहरू नियुक्ति भए, तर हजुरको कस्तो मान्छे कोच भयो भने सायद अब सायद भन्छु है म, कसैलाई यो व्यक्तिगत इङ्गित त होइन, अब उहाँहरूले जस्तै बागमती प्रदेशको लागि योगदान गर्नुभएको थियो कि थिएन, अथवा राष्ट्रको लागि के योगदान गर्नुभएको थियो कि थिएन, खेल जीवन व्यतीत पक्कै पनि गर्नुभएको थियो होला। अब यहाँ हजुरको अहिले नढाँडिकन भन्नुपर्दाखेरि सिधा कुरा कसैलाई मन दुख्ला यसले। अब यता राजनीतिक नियुक्ति हुन थाल्यो, राजनीतिक नियुक्ति भएपछि खेलाडीको हैसियत त कहाँ पुग्छ, खेलाडी राजनीतिक हुन सक्दैन, राजनीतिक मान्छेसँग भिड्न सक्दैन, किन खेल जीवन उसले त आफ्नो खेल जीवन अर्कै किसिमले व्यतीत गरेको हुन्छ, राजनीतिक हिसाबले हुँदैन। आजको दिनमा जहाँसम्म लाग्छ सातवटै प्रदेशमा अवस्था त्यस्तै छ।
यहाँको कुरामा मलाई थोरै एड गर्न मन लाग्यो होइन, एक दुईजना सम्बन्धित मान्छेहरूले नै मलाई भन्नुभएको थियो यो कुरा होइन।
हजुर
आजकल खेलकुदको चाहिँ एउटा काउन्सिलहरूमा यस्तो मान्छे हुनुहुन्छ जसलाई भलिबलको भ आउँदैन, जसलाई फुटबलको फ आउँदैन भन्नुभयो, के हजुरलाई पनि लाग्छ यस्तो हुन्छ भन्ने जस्तो लाग्छ?
200%, 200% हजुर, यो त 200% लाग्छ हजुरको। खेलको नीति नियम नबुझ्ने। अब हजुरलाई जस्तै म एउटा साधारण उदाहरण मात्रै दिन्छु, मैले व्यक्ति इङ्गित गर्न चाहेन, त्यो चाहे जो कहिले गरे पनि मैले भन्नुपर्ने चिज जस्तो लाग्छ। हाम्रो 9औँ राष्ट्रिय भएको थियो पोखरामा, त्यतिखेर हामी बागमती प्रदेशकोबाट पनि सहभागिता भएको थियो। त्यहाँ खेलाडीको सङ्ख्या हाम्रो राष्ट्रको नियम एउटा खेलको रुलले नै 12 जना खेलाडी हुन्छ, 9 जना 10 जना लिएर गइयो। के को लागि 9 जना? के त्यो त्यहाँको भनौँ न सिनियर मान्छे अथवा लाने कोच अब संस्थादेखि तलसम्मका भनौँ न, के उहाँहरूलाई थाहा थिएन एउटा? 2-3 जना खेलाडी कटौती गरेर राज्यले कति पैसा जोगाउन सक्थ्यो होला, तर त्यो 3 जना खेलाडी राष्ट्रिय एउटा प्लेयर बन्ने अवसरबाट त बाहिर निस्के नि। यस्तो अवस्था किन त्यो भलिबल नबुझेर त होला नि।
हजुर
भलिबलमा खेलाडी सङ्ख्या 12 चाहिन्छ भने 9 लिएर जानुहुन्छ भने अब त्यसको अर्थ त त्यही हो,
हजुर।
पक्कै पनि त्यही हो जस्तो लाग्छ मलाई। यो कुरा चाहिँ म पनि मान्छु। त्यो सम्बन्धित खेलको विज्ञता हासिल नभएका, विज्ञ भनेर सबै खेलको विज्ञ कोही पनि हुन सक्दैन, तर खेल बुझेको, खेलाडीको भावना बुझेको, आफूले जीवनमा केही चिज समय त्याग गरेको मान्छे भयो भने चाहिँ खेललाई पक्कै पनि बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। सबै खेललाई पनि राम्रो हुन्छ जस्तो लाग्छ। अब नबुझ्ने मान्छे राजनीति नियुक्ति भएर आइदिनुहुन्छ, अब उहाँहरूलाई अहिले हजुरले भने जस्तो खेलकुदको विषयमा जानकारी नभएको, उहाँले खेलकुद बुझ्दा बुझ्दै आधी झनै सक्ने समय त उहाँहरूको त्यसै सकिन्छ, बुझ्ने बेलामा रिटायर हुनुहुन्छ। राजनीति नियुक्ति हो, उहाँको त कतिखेर जाने हो ठेगानै हुँदैन। त्यो अवस्थाले गर्दाखेरि पनि खेलाडी र कुन सबै खेललाई नराम्रो ठुलो धक्का अथवा असर चाहिँ परेकै हो।
आजभोलि यस्ता पनि बहस चल्न थालेका छन्, नेपाली भलिबलमा मात्रै होइन, क्रिकेट, फुटबल सबै खेलहरूमा राम्रालाई भन्दा हाम्रालाई प्राथमिकतामा नराख्ने हो भनेदेखि जुनसुकै खेलकुदको पनि नेपाली खेलकुदमा चाहिँ स्तर बढ्ने थियो भन्ने कुरा, यसमा यहाँ के टिप्पणी गर्न चाहनुहुन्छ?
एकदम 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 यो हजुरको कुरा यो 100% सही कुरा यही हो। अब खेल भनेको, खेलाडी भनेको सानो एजदेखि धेरै सङ्घर्ष र धेरै गरेर धेरै समय लगानी गरेर गुरुहरूको धेरै मेहनत, हरेक खेलमा धेरै गुरुहरूको आफ्नो मेहनत, गार्जेनको त्यतिकै सपोर्ट भएर बल्ल बनेको खेलाडी हुन्छ। त्यहाँ हजुरको अब अवस्था यस्तो छ कि राजनीति नियुक्तिका धेरै पदाधिकारी हुनुहुन्छ। हामीले हरेक क्षेत्रमा यो मैले मेरो भलिबलमा मात्र होइन, हरेक क्षेत्रमा अवस्था के छ, राम्रो र हाम्रो भन्ने चिज लागु भएको छ, पक्कै भएको छ।
हामीले यो कुरा गरिराख्दाखेरि यो पनि बिर्सनु हुँदैन, यहाँ पनि नेपाल भलिबल सङ्घको उपाध्यक्ष रहनुभएको छ।
एकदम एकदम एकदम
नेपाली भलिबलमा नातावाद खिटुवावाद कति छ यो बताइदिनुहोस् त।
एकदम एकदम म छँदै थिएन, हुँदै होइन र केही चिज पनि यो हुनै सक्दैन भने 100% दुधले नुहाएको सायद कुनै खेलमा र कुनै व्यक्ति पनि छैन, कुनै उसमा पनि छैन। तर विगतमा जे थियो आज नेपाल भलिबल सङ्घमा त्यो अवस्था छैन। अब नेपाल भलिबल सङ्घको उद्देश्य यो खेललाई, राष्ट्रिय खेललाई राष्ट्रिय स्तरमा पुर्याएर यसले अन्तर्राष्ट्रिय लेभलमा यसलाई पहिचान बनाउने नै उद्देश्य भएको हुनाले आजको दिनमा आजको यो जुन टिम छ यसमा हाम्रो हजुरको राम्रो र हाम्रोमा जहिले पनि राम्रोलाई नै प्रायोरिटी दिने र हाम्रो टिमले पनि त्यही उसमै लागिरहेछौँ। विगतमा केही समय थियो होला, हामीले पनि कुनै दिन भोग्यौँ होला। हजुरको म एसियन गेममा हजुरको पढ्दाखेरि ब्याङ्ककमा एसियन गेम हुँदाखेरि हामीलाई 54 सालको कुरा होला यो हजुरको 53-54को, हामीलाई 4 महिना हजुरको 5-4 महिना क्याम्पमा राख्यो धनगढी। उनी दिनको हजुरको 7 दिन अगाडि तपाईँ तिम्रो गेम क्यान्सल भयो भनेर गर्नुभयो। हामी 4-4 महिनासम्म घर परिवार दसैँ तिहारको समय थियो, सब छोडेर एसियन गेमको लागि प्रिपेरेसनको लागि हामी क्लोज क्याम्पमा हुँदाखेरि पनि हामीले त्यो प्रतियोगिताबाट वञ्चित हुन पऱ्यो। त्यतिखेर पक्कै पनि गेम कुन लाने भन्ने कुरा थियो, राम्रो र हाम्रै थियो त्यतिखेर, जसको हाम्रो पऱ्यो त्यो गयो। तर भलिबल त्यतिखेरको बेस्ट टिम थियो, त्यतिखेर राम्रो थियो, पक्कै पनि म पनि त्यसमा पिल्सेकै मध्येमा म पनि पर्छु।
यहाँ नेपाल भलिबल सङ्घको उपाध्यक्ष हुनुहुन्छ र यहाँलाई पनि त्यस्ता अफरहरू जस्तै कसैले होइन केही लालच देखाएर या भनौँ मेरो छोरीलाई मेरो भान्जीलाई पनि नेसनल टिममा बनाइदिनु पर्यो, पारिदिनु पर्यो भनेर कसैले भन्नुभएको छ कि छैन?
मलाई मात्र होइन, हरेकलाई हुने कुरा हो यो, आउँछ पनि, भएका कुरा पनि हो, यथार्थ हो यो।
हजुर
यो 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 कुराबाट हामी टाढा भाग्न सक्ने होइन। हामी पनि यही परिवेशमा छौँ, यही खेल्ने मान्छे चिनजान हुन्छ। जस्तै अब हिजै मेरो समकालीन साथीहरू कति होलान्, उहाँका छोराछोरी नातेदारहरू कति हुन्छन् होला, ल न यसो केही हेल्प गर्न सकिन्छ भन्ने खालका कुरा पक्कै आउँछ, नआउने होइन। तर आजको हाम्रो ट्रेन्डै के छ भने, र म आफू पनि फिल्डमा खेलेको र विगतमा त्यो क्षणहरू मैले पनि भोगेको हुनाले म कहिले पनि खेलमा चाहिँ नि कम्प्रोमाइज हो गर्नुपर्छ भन्ने मान्यता राख्दिनँ। र हजुरको हाम्रो नीति पनि के छ भने हामी खेललाई राम्रो, खेलाडी राम्रो चाहिएको, हाम्रो र नातावाद भन्ने चिजमा चाहिँ छैन। त्यति मात्र नभइकन हजुरको कुनै समय यस्तो पनि आउँथ्यो, पैसामा पनि बार्गेनिङ भयो भनेर नेपाल भलिबल सङ्घमा पनि यस्ता कुराहरू ब्लेमहरू पनि बारम्बार नआएका होइनन्, पैसा लियो खेलाडीसँग अथवा कसैसँग केही लियो भन्ने कुरा।
हजुर।
तर आजको दिनमा चाहिँ नि म एकदम ढुक्कसँग भन्न सक्छु, आज यो अवस्था छैन। नेपाल भलिबल सङ्घमा आज यो अवस्था छैन। आज राम्रोलाई नै प्रायोरिटी दिने हो, हाम्रोलाई होइन।
भनेपछि कुरा त आउने रहेछ नि, यहाँले पनि स्वीकार्नु भयो होइन?
विगतमा आएकै कुरा हो, मैले आफैले भोगेको कुरा हो।
जस्तै यहाँले स्वीकार्नु भएन होला, यहाँ जस्ता धेरैजना कोचहरू हुनुहुन्छ या भनौँ नेपाल भलिबल सङ्घमा त धेरैजना हुनुहुन्छ नि त, सदस्यहरू हुनुहुन्छ, यहाँहरूको वरिपरि हुनुहुन्छ, या भनौँ यहाँहरू कतिजना चाहिँ पहिले सँगै खेलेको खेलाडीहरू हुनुहुन्छ, यहाँहरूको एउटा हाम्रो यो सपना छ भनेर डिस्कस पनि गर्नुहुन्छ होला, या भनौँ यस्तो यस्तो कुरा गर्दा अन्य कसैले यस्तो अपर्च्युनिटीहरू चाहिँ स्वीकारेर फाइदा उठाएको जस्तो यहाँलाई लाग्छ?
एकदम एकदम एकदम। अब त्यसो त ठ्याक्कै अब अहिले उसमा त छैन, तर एउटा कुरो के भने जस्तै अध्यक्षज्यू जितन बहादुर चन्दजी हाम्रो अध्यक्ष हुनुहुन्छ अहिले, उहाँ हामी सँगै खेलेको समकालीन नै हुँ। जस्तै भरत शाहजी हुनुहुन्छ उपाध्यक्षज्यू, उहाँ हामी जस्तै अहिले चिफ कोच पनि हुनुहुन्छ जगदीश कुमार भट्टज्यू, भरत यादवज्यू, हामी सँगै खेलेको छौँ, समकालीन नै पर्छौँ।
हजुर
अब उहाँहरूलाई के कस्तो आउँछ थाहा छैन, तर हाम्रो टिममा हामी मिटिङ बस्दाखेरि एउटा कुनै पनि निर्णय लिँदाखेरि चाहिँ नि हामी राम्रोलाई गरौँ है, हामी आफैले भोगेर आएको, हामी आफैले खेलेर आएको यो चिजमा अरूको भन्दा पनि आफ्नो डिसिजनलाई काम गरौँ है भन्ने कुरामा लाग्ने भएको हुनाले आजको दिनमा चाहिँ खासै त्यस्तो होला जस्तो लाग्दैन। तर पनि मान्छेले कोसिस गर्न त कसले छोड्छ र।
यहाँ लामो समयदेखि जावलाखेल भलिबल ट्रेनिङ सेन्टरमा प्रशिक्षकको भूमिका निर्वाह गरिरहनु भएको छ र यहाँले पनि मेन्सन पनि गरिसक्नु भएको छ कतिजना खेलाडीहरू जो फाइनेन्सियली स्ट्रङ हुनुहुँदैन उहाँहरूलाई यहाँले थोरै फी लिएर या नलिई पनि यहाँहरूले ट्रेनिङ गराउँदै आइरहनु भएको छ।
हजुर हजुर, एकदम एकदम।
जावलाखेल भलिबल ट्रेनिङ सेन्टरको बारेमा केही बताइदिनुहोस् न।
3 दशक अगाडिको कुरामा जावलाखेल भलिबल प्रशिक्षण केन्द्र भनेको यस्तो एउटा ट्रेनिङ थियो कि यस्तो क्लब थियो कि जुन नेपालभर प्रख्यात थियो, भलिबलकै लागि पनि फुटबलको लागि पनि थियो। हामी भलिबल र फुटबल भनेर खासै छुटेको अवस्था पनि थिएन। हामी जावलाखेल भलिबल प्रशिक्षण केन्द्र भनेर त अलि 50 सालपछि नै छुटेको हो। त्योभन्दा अगाडि हामी जेवाइसी भनेको जावलाखेल युथ क्लब नै हो। म जावलाखेल युथ क्लबबाट स्टार्टिङ गर्दा गर्दै हजुरको पछिल्लो चरणमा चाहिँ नि आएर हामी भलिबल र फुटबल चाहिँ नि अलिकति छुटेको अवस्था हो। त्यतिखेरको जावलाखेल युथ क्लब अहिले हजुरको अहिले जावलाखेल युथ क्लब पनि छ, तर अहिले जावलाखेल भलिबल प्रशिक्षण केन्द्र चाहिँ नि किनभने नयाँ खेलाडी उत्पादन गर्ने, त्यहाँ हजुरको हाम्रो वरिष्ठ गुरुहरू भएको हुनाले होइन खेललाई चाहिँ माथि लैजान चाहिँ नि प्रशिक्षणको रूपमा जानुपर्छ भन्ने उहाँहरूको एउटा टिमले त्यो निर्णय गरिसकेपछि 50 सालमा चाहिँ हजुरको निर्णय भएर आज यो भलिबल ट्रेनिङ सेन्टर चाहिँ स्थापना भएको छ। त्यसमा अहिले हजुरको हाम्रो माधव खड्काज्यू अध्यक्ष हुनुहुन्छ। उहाँको नेतृत्वमा हामीले आजको दिनसम्म पनि हजुरको हामीसँग त्यहाँ भलिबल खेल्ने स्टुडेन्टहरू धेरै धेरै ठुल्ठुलो राजनीतिको उच्च ओहदाहरूमा पनि पुगिसक्नुभयो, धेरै विभागीय क्षेत्रहरूमा पनि पुगिसक्नुभयो, आर्मी पुलिस सशस्त्रमा धेरै धेरै उच्च ओहदामा पनि हुनुहुन्छ। उहाँहरूले पनि कहिलेकाहीँ सम्झेर आर्थिक रूपमा नभए पनि बौद्धिक रूपमा साथ सहयोग चाहिँ पक्कै पनि गर्नुभएको छ। हाम्रो त्यहाँको उद्देश्य भनेकै हजुरको यो भलिबललाई टेवा पुर्याउनलाई हामीले खेलाडीहरू ग्रास लेभलबाट स्कुल लेभलबाट लिएर आएर राष्ट्रिय लेभलसम्म पुर्याइदिने जिम्मेवारी वहन गर्ने नै हाम्रो काम हो। अब हाम्रो हजुरको प्रशिक्षण कहाँ त्यहाँ स्टार्टिङ गर्दाखेरि मभन्दा सिनियर दाईहरू हुँदाखेरि म त्यसमा कोच भन्दा पनि म खेलाडीको रूपमा खेलिरहँदा 200 रुपियाँ तलब खाएर स्टार्टिङ गरेको आज ट्रेनिङ सेन्टर यस एउटा अहिले एउटा माहौल छ, राम्रो छ। हामीले 2500 3000 खेलाडी प्रत्येक वर्ष ट्रेन गरेर पठाइरहेछौँ। अब हामीसँग त्यहाँ प्रशिक्षण गर्नेहरू विभिन्न सङ्घ संस्थामा पनि हुनुभएको छ, आर्मी पुलिस विभागहरूमा पनि जानुभएको छ, विदेशमा पनि हजुरको विदेशमा पनि हामी अहिले प्रशिक्षण गरेको खेलाडीहरू विदेशमा पनि विभिन्न खालको टुर्नामेन्टहरू गराउने, उहाँहरूले आर्थिक रूपमा पनि केही सहयोग पनि गरिरहनु भएको अवस्था पनि छ। अनि मेन कुरा त हजुरको कस्तो भने आजको दिनमा हामी धेरैभन्दा धेरै खेलाडी उत्पादन गर्ने र सिकाउने हाम्रो उद्देश्य चाहिँ भयो। आर्थिक अभाव जावलाखेल भलिबल ट्रेनिङ सेन्टरले पनि हजुरको कुनै राज्यले कुनै बजेट भनेर छुट्याएर दिएको अवस्था छैन। व्यक्तिगत हजुरको हाम्रो त्यहीँ वरिपरिको सेरोफेरो सानो एउटा किराना पसल र दुई चारवटा भाडा र हामीले त्यही ट्रेनिङ आउने बच्चाहरूबाट लिएको सानो थोरै फीको त्यसको आधारमा हामीले पनि चलाइरहेको हो। अरू पनि हामी पनि जस्तो नेपाल भलिबल सङ्घ हो त्यस्तै हजुरको आर्थिक रूपमा हामी अन्य व्यक्तिसँग दातृ संस्थाहरूसँग हामीले केही चिज उठाएरै अहिले चलाइरहेको छौँ। त्यो ट्रेनिङ सेन्टर चाहिँ नि हजुरको अब मलाई जहाँसम्म लाग्छ नेपालकै एउटा एकमात्र यस्तो ट्रेनिङ सेन्टर हो जुन 12 महिना 12 काल 50 सालदेखि आज 81सम्म जाँदाखेरि पनि कुनै दिन पनि स्टप भएको छैन। म त्यही ठाउँमा हुर्केँ, त्यही ठाउँमा जन्मेर आज म त्यही ठाउँमा प्रशिक्षण पनि गराइरहेको छु। मलाई त्यो कुरामा चाहिँ साह्रै गर्व छ।
यहाँले कुराकानीका क्रममा पनि मेन्सन गर्नुभयो, आजभन्दा 30-35 वर्ष अगाडि यहाँहरू सँगै खेल्ने साथीहरू आज नेपाल भलिबल सङ्घको अध्यक्षदेखि लिएर उपाध्यक्षदेखि विभिन्न पोस्टमा हुनुहुन्छ र एउटै कार्यकालमा हुनुहुन्छ र यहाँले त्यति समयमा देख्नुभएको सपना आज यहाँहरू एउटा मिटिङमा, एउटा हलमा एउटा एकमुष्ट भएर छलफल गर्नुहुन्छ र त्यो सपना भनेको पक्कै पनि म गेस गर्न सक्छु नेपाली भलिबललाई विश्वकपमा हेर्ने हामी सम्पूर्ण नेपालीहरूको त्यो सपना पुरा गर्नका लागि चाहिँ तपाईँहरू सबैजना डिस्कस गर्दाका क्रममा के निष्कर्ष निस्किन्छ?
एकदम एकदम एकदम
यहाँहरूले त्यो समयमा देख्नुभएको ठुलो सपना नेपाली भलिबल विश्वकपमा पुग्नका लागि अब कति समय लाग्ला?
पक्कै पनि यो हाम्रो सदैव बस्ने एउटा जिज्ञासा पनि हो। हामीले विश्वकपै नभने पनि हजुरको एउटा एसियन गेमसम्मको पनि हाम्रो टार्गेट छ, त्यहाँसम्म पुग्ने।
तर अब यसमा के छ भने हजुरको सबैभन्दा सर्वप्रथम त हजुरको राज्यकै लगानी माग्छु यसमा म, राज्यलाई नै यसमा, किनभने राज्य भनेको हाम्रो सबैको अभिभावक हो। यो राज्यले हामीसँग आजको दिनमा हजुरको मैले भने नि हल छैन, एउटा खेलाडीलाई एउटा होस्टेल राख्ने अथवा हजुरको प्रिपरेसनको लागि राख्न सक्ने अवस्था छैन। एउटा खेलाडीलाई कुनै टिममा नेसनल गेममा साफ गेममा राख्नु पऱ्यो भने हामीले होटेलै खोज्नुपर्ने अवस्था छ। त्यो चिजहरूले गर्दाखेरि हामीलाई खेलाडीहरूमा माथि लैजानलाई अवस्थामा त धेरै गाह्रो छ। तर पनि हामी यो आज समग्र सबैजना खेल क्षेत्रबाट आएका साथीहरूको टिम भएको हिसाबले चाहिँ हाम्रो सपना पक्कै छ, पक्कै छ। कतिसम्म हामीले यसलाई तान्न सक्छौँ भन्ने कुरा हो। हिजोको दिनमा हामी लड्दै गर्दाखेरि हजुरको भलिबल कहाँ थियो कहाँ थियो, आज राष्ट्रिय खेल भयो। पक्कै पनि मलाई लाग्छ एसियन र विश्वकपमा पनि पुर्याउने यो आउने नेतृत्वले पनि गर्ला। हाम्रो साथ र सहयोग त हामी गइसकेपछि नै होला। पक्कै पनि यो रफ्तारमा जाने हो भने चाहिँ नि पक्कै पनि नेपाल सरकारले यसमा अलिकति ध्यान आकर्षण गर्ने हो भने पक्कै पनि सम्भव छ। असम्भव भन्ने त हजुरको केही पनि हुँदैन। फेरि म त अझ के भन्छु भने हाम्रो पुरुषमा भन्दा महिलामा सम्भावना बेसी छ। महिलामा पनि सम्भावना बेसी भएको हुनाले अब राज्यको लगानीले नै यसलाई निर्धारण गर्छ। हामी त नेपाल भलिबलसँग भएका सम्पूर्ण पदाधिकारीज्यूहरू समग्रमा यो सायद यस्तो खालको यस्तो टिम हो कि यो नेपाल भलिबल सङ्घको 33 सालपछिको यो सबैभन्दा धेरै भलिबल खेलाडी सबै खेल क्षेत्रबाट आएर विभिन्न कार्यकालमा आफ्नो भूमिका निर्वाह गरेर आउनुभएको टिम छ। यो टिमलाई पक्कै पनि चिन्ता छ र यो टिमले जहाँसम्म लाग्छ हामी जसरी भए पनि यसलाई माथि अवश्य नै लान्छौँ। हामी हाम्रो कोसिस जारी नै छ, लान्छौँ पनि यसमा।
हस्, यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
हस् त, आजको लागि भने उहाँसँगको कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।